विश्वास रहेको छ।
जनस्तरमा चन्दा उठाएर एउटा पिसिआर ल्याब स्थापना गर्ने कुरो मामुली होइन। म यहाँलाई एउटा सानो आँकडा सुनाउन चाहन्छु। म मेचीनगर नगरपालिकामा बस्दछु। मेरो नगरपालिकामा 1 लाखभन्दा बढी जनसङ्ख्या छ र मेरो झापामा दुईटा पिसिआर ल्याबहरू स्थापना हुनेछन्, एउटा सुरुङ्गामा कन्काईमा, एउटा मेची हस्पिटलमा। म दुईटै पिसिआर ल्याबको समर्थन गर्न चाहन्छु। उहाँहरू दुईटै पिसिआर ल्याब स्थापना गर्नेहरूलाई बधाई दिन चाहन्छु र सँगसँगै केही प्रश्न पनि गर्न चाहन्छु। मेची अञ्चल अस्पतालमा पिसिआर ल्याब स्थापना हुँदैछ, त्यहाँ मात्रै हुनुपर्छ भन्ने कुराको मेरो व्यक्तिगत रूपमा सहमति छैन। मेची अस्पतालमा एक दिनमा 90 जनाको पिसिआर टेस्ट हुन सक्छ। मेरो नगरपालिकामा 1 लाख जनसङ्ख्या हुनुहुन्छ। मेरो नगरपालिकाको सम्पूर्ण बासिन्दाको टेस्ट गर्ने हो भने त्यसमा एक वर्षभन्दा बढी लाग्छ। यो प्रश्न कसैले हिसाब गरेको छ कि छैन? 1111 दिन लाग्छ मेरो नगरपालिकाको सम्पूर्ण बासिन्दाको पिसिआर टेस्ट गर्ने हो भने। आज म पदम राईलाई सम्झिरहेको छु, उदयपुर बेल्टाको। हिजो मात्रै होइन, विराटनगरमा नोबेलमा गएर देखाउँछु भन्दा 23 वर्षको पदम राईले आज उपचार पाएनन्। कोशी अञ्चल अस्पताल गएर गेटमा 2 घन्टा एम्बुलेन्समा कुर्दा उनले मृत्युवरण गर्नु पर्यो। यो के भइरहेको छ? आज जनता कोरोनाले त्रस्त छन्, जीवन बाँच्न खोजिरहेका छन्, बचाउन खोजिरहेका छन्, मान्छे बाँच्न चाहन्छन्, तर हाम्रा उपचार गर्ने शैलीहरू, हाम्रा राज्यका व्यवहारहरू के भइरहेका छन्? हामी काहीँ न काहीँ चुकिरहेका छौँ र यही सेवा हामीले कडा स्वरमा भन्नुपर्ने बाध्यता आइरहेको छ कि राज्यले हरेक नागरिकको सुरक्षा गर्ने, स्वास्थ्यको रक्षा गर्ने जिम्मेवारी राज्यको हो, उसले पछि हट्नु हुँदैन। आज समुदायमा कोरोना फैलिने त्रास बढिरहेको छ। विराटनगरमा आजदेखि सेमी लकडाउन भइरहेको छ। मेचीनगरमा कुन दिन र कुन क्षणमा हुने हो टुङ्गो छैन। बिर्तामोडा कहिले हुने टुङ्गो छैन, कन्काईमा कहिले हुने टुङ्गो छैन। 20 जना सशस्त्र प्रहरी जसले नागरिकको सुरक्षाको लागि ड्युटी गर्नुहुन्छ सीमामा, उहाँहरूको कोरोना सङ्क्रमण भइसकेको छ। यस्तो अवस्थामा बढीभन्दा बढी उपचार गर्ने हस्पिटलहरू खोलिनुपर्छ। बढीभन्दा बढी कोरोनाको जाँच गर्ने, कोरोना भाइरसको जाँच गर्ने पिसिआर ल्याबहरू स्थापना हुनुपर्छ भन्ने कुरा किन आज अप्रिय लागिरहेको छ केही मान्छेहरूलाई? हाम्रो प्रश्न हो यो, एउटा नागरिक भएर प्रश्न गरिरहेको छु म। आज मुलुकमा राणा शासन छैन, आज मुलुकमा जहानिया शासन पनि छैन र व्यक्तिको शासन पनि छैन, विधिको शासन छ, लोकतन्त्र छ। लोकतन्त्रले भद्रपुर मात्रै चिन्न हुँदैन, लोकतन्त्रले स्याङ्लेटार पनि चिन्नुपर्छ, बाहुनमाङ्गीको, दमकको ढुकुरपानी पनि चिन्नुपर्छ, कन्काई पनि चिन्नुपर्छ, झापा गाउँपालिका पनि चिन्नुपर्छ, कचन कमल पनि चिन्नुपर्छ। 150-200 जनाभन्दा बढी मानिस आज कचन कमलमा कोरोना सङ्क्रमित भएका छन्। जिल्लाको सबभन्दा सानो गाउँपालिका छ, स्रोत साधन कम्ती छ र पनि जुझिरहेको छ। त्यहाँका मानिसहरू कोरोना सङ्क्रमित हुँदाखेरि पिसिआर टेस्ट गर्नको लागि त्यहाँका क्वारेन्टाइनमा बसेका नेपाली दाजुभाइहरू 3-4 दिन, 5 दिन, 7 दिनसम्म आज विराटनगर र कोशीमा, विराटनगर र धरानमा आज पिसिआर ल्याबको परीक्षण कुरिरहेका छन्। यो अवस्थाले गर्दा पनि आज हामीलाई झापामा पिसिआर ल्याबको खाँचो छ भन्ने कुरा पुष्टि हुँदछ। र म सम्पूर्ण अभियन्ताहरूलाई जसले यो अभियान एकका लागि एक अभियान सुरु गर्नुभयो र आज सफलताको चरणमा पुर्याउनु भयो, तपाईँहरूलाई जतिपल्ट हामीले नमन गरे पनि कमै हुनेछ। तपाईँहरूको प्रशंसा जति गरे पनि आज कम हुन्छ। तपाईँहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छु म। तपाईँहरूले गरेको सत्कर्मले गर्दा आज झापाको शिर उच्च भएको छ, यहाँका नागरिकहरूको उच्च शिर भएको छ। झापाका नागरिकहरू राज्यलाई सघाउन चाहन्छन्, सरकारलाई सघाउन चाहन्छन्। हाम्रो सरकारसँग आज पैसा कम छ, स्रोत साधनको कमी छ, सङ्कटमा छ सरकार पनि भनेर सघाउन चाहिरहेको अवस्थामा आज झापाली नागरिकले एकका लागि एक अभियानको मार्फतबाट आज ठुलो सहयोग पुर्याउनु भएको छ। यो अभियानका कारण अरू जिल्लामा पनि यस्ता खालका सकारात्मक किसिमका प्रभावहरू परिरहेका छन्। मैले सुनेको छु पश्चिममा पनि नागरिकहरू चन्दा उठाएर पिसिआर ल्याब स्थापना गर्दैछन्। यहीको प्रभाव हो। राम्रो कामको चर्चा धेरै ठाउँ हुँदै गर्छ। तसर्थ पनि म आज निवेदन गर्न चाहन्छु कि यो पिसिआर ल्याब स्थापना गर्ने कुरामा जनताले आफ्नो सुको काटेर, आफ्नो घाँस काटेर हस्पिटल बनाउने कुरा, ल्याब खोल्ने कुरामा सबैको समर्थन रहोस्। र खास गरी मलाई विश्वास छ आज यो सरकार, सहकारी, नागरिक समुदाय सबै मिलेर हामीले अन्तर्राष्ट्रिय झापाली समाज सबै मिलेर आज हामीले स्थापना गरेको ल्याबमा सबैको समर्थन छ, आम नागरिकको आज समर्थन छ, यसमा सहयोग छ। तर केही व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थ।
सरकारको तर्फबाट, सरकारको नजिकको तर्फबाट तपाईँहरूले आज एकका लागि एक अभियानलाई जुन समर्थन दिनुभयो, वचन दिनुभयो, हामी जुनसुकै हालतमा पनि पिसिआर ल्याब स्थापना गर्न तपाईँहरूलाई सघाउँछौँ। तपाईँहरू निराश नहुनुहोस्, तपाईँहरू जनताबाट सहयोग जुटाउनुहोस्, तपाईँहरूको सहयोग खेर जाँदैन, उपयोगिता हुन्छ, उपयोग हुन्छ भनेर वचन दिनुभयो। त्यो वचनले गर्दा पनि आज हामीलाई हौसला छ, उहाँहरूप्रति हाम्रो सम्मान छ। र भोलिका दिनमा हामी मेची हस्पिटलमा पनि पिसिआर ल्याब स्थापना भएको, सञ्चालन भएको हेर्न चाहन्छौँ र कन्काईमा पनि चाहन्छौँ। र जनताले गरेको निर्णयमा मन दुखाउने शासकहरूप्रति हाम्रो घृणा छ। जनताले गरेको सहयोगमा चित्त दुखाउनेहरू गलत छन्, त्यो भोलि गलत साबित हुन्छन्।
रूपमा हामीले पिसिआर ल्याब स्थापना गर्न सम्भव पुगेका छौँ र यो सम्पूर्णवासीहरू नेपालीहरू नै यसमा तपाईँहरूसँग छ, तर यसमा आत्मसम्मान र एउटा निस्वार्थ भावनाले गरेको कुरामा ठोस पुर्याउने कार्य कहीँबाट कतैबाट पनि नहोस्। एउटा व्यक्तिगत रूपमा कसैले गर्छ भने त्यो धोका हुन्छ, भोलि जनताले उहाँहरूलाई दण्डित गर्छ। र यसमा हाम्रो कुनै मेयर हुने सपना पनि छैन, यसमा कुनै सांसद हुने सपना पनि छैन र राजनीतिक रूपमा कुनै ठुलो पद दिने सपना बोकेर यो अभियान गरेको होइन। निस्वार्थ
सहयोगले यो अभियान सहकारी, सरकार, समुदाय र निजी क्षेत्रको पहलमा यो अभियानले ठुलो रूप लिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अझ थुप्रै सञ्चारकर्मी आदरणीय अग्रजहरू पनि हुनुहुन्छ, मैले थोरै जानकारी गराउनै पर्ने हुन्छ कि अन्तर्राष्ट्रिय झापाली समाजले विगतमा एउटा विगतको बाढी पीडितमा परेर घर बनाउने कामलाई, 50वटा घर बनाउने कामहरूलाई अगाडि सार्यो, त्यस कुरामा ऊ सफल रह्यो। त्यति मात्रै गरेन, तपाईँहरूलाई थाहा छ कि।
हामीले लगभग 1000 भन्दा बेसी भिडिएम किट र आरडिटी किट जिल्ला प्रशासन।